धनुषाका 26 वर्षीय एक युवालाई ट्र्याक्टर चलाउने क्रममा दुर्घटना भई गम्भीर चोट लागेको थियो। ट्र्याक्टर पल्टिएर ठूलो चक्काको भागले किचेपछि उनी गम्भीर रूपमा घाइते भएका थिए। तत्कालै नजिकैको अस्पतालमा लगिए पनि त्यहाँ आवश्यक उपचार सम्भव नभएपछि उनलाई तुरुन्तै विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पतालको आकस्मिक कक्ष ल्याइएको थियो। यहाँ हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर प्रणेश चापागाईको नेतृत्वमा उपचार प्रक्रिया सुरु गरियो। दुर्घटनाका कारण खुट्टामा गम्भीर चोट लागि मासु नष्ट भएको अवस्थामा आवश्यक शल्यक्रिया गरियो र शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। समयमै गरिएको शल्यक्रिया तथा निरन्तर उपचारपछि बिरामीको अवस्था क्रमशः सुधार हुँदै गएको छ। हाल उहाँ सहज रूपमा हिन्डुल गर्न समेत सक्षम हुनुभएको छ।
तो हमारा इधर ये दशहरा ने 3-4 महीना हो गया था एक्सीडेंट, ट्रैक्टर पलट के, तो हमारा इधर का पूरा मासू चली गया था। फिर इधर मैं जनकपुर गया, जनकपुर ने उधर हमारा वो प्राइवेट ने ये घाव का कंडीशन देख के हमारा उधर इलाज नहीं हुआ, तो फिर उधर का डॉक्टर हमको विराटनगर भेजा नोबल हॉस्पिटल ने। इधर बहुत अच्छा से इधर दवाई चल रहा है, 4 बार ऑपरेशन हुआ, यहाँ का मासू काट के रख दिया, इधर थाप दिया और बहुत अच्छा हो रहा है। हड्डी उड्डी सब केही टूटेको छैन। और ये जो मासु काटेर थापेको थियो वो सबै ठिकै छ। अब हिँड्न सक्छु अलिकति, अब खुट्टा पनि चल्छ।
जो युवा हामी कहाँ इमर्जेन्सीमा आउनुभएको थियो, उहाँको घटनाको प्रकृति र जुन इन्भाइरोमेन्टमा घटना भएको थियो, जस्तै उहाँलाई आफूले चलाइरहेको ट्र्याक्टरले किचेको थियो, त्यो एकदम हेभी लोड भयो। अर्को भनेको चाहिँ फिल्डमा बाटोमा थियो, त्यसले गर्दा चाहिँ कन्टामिनेसनको रिस्क, फोहोरको रिस्क चाहिँ एकदम बढी हुन्थ्यो। अब त्यसमा हामीले उहाँलाई अपरेसनमा लग्यौँ र अपरेसनमा हाम्रो दुईवटा मुख्य डर थियो। एउटा भनेको चाहिँ अब जुन प्रेसरले गर्दाखेरि उहाँको रगतको नली, उहाँको हड्डीहरू के छ, कस्तो छ, कुन स्थितिमा छ भन्ने कुरा हो। र अर्को भनेको चाहिँ फोहोर कन्टामिनेसन। लकिली उहाँको भाग्य नै भन्नुपर्छ, उहाँ त्यति ठुलो ट्र्याक्टरले किच्दाखेरि पनि उहाँको रगतको नली चाहिँ जोगिएको थियो, रगतको नली र नसा जोगिएको थियो र हड्डीसम्म पनि केही भएको थिएन। अब त्यो एउटा रिस्क हटेपछि अर्को मेन रिस्क भनेको चाहिँ कन्टामिनेसनको रिस्क। र जुन मासु जुन मरेका थिए, जुन ल्याउँदै ल्याउँदै मरिसकेको थियो, किच्याएको थियो, त्यो त हामीले निकालेर फाल्यौँ। र कन्टामिनेसनको के रिस्क हुन्छ भने बाँकी भएको मासुहरू पनि त्यो इन्फेक्सन भयो भने त्यो पनि मर्दै जान्छ। त्यो भएपछि अब यदि मासु नै बचाउन सकिएन भने र पछि त्यो इन्फेक्सन फैल्यो भने खुट्टा पनि काट्नुपर्ने रिस्क हुन सक्थ्यो। हामीले त्यहीलाई ध्यानमा राख्दै उहाँको डिब्राइडमेन्ट भनेको मासु, फोहोर मासुहरू फाल्ने, इन्फेक्सन कन्ट्रोल गर्ने गर्दै गयौँ र हामीले सकेसम्म धेरै मासु बचाउन सफल भयौँ र जुन इन्फेक्सन फैलिने रिस्क थियो त्यस्तो कन्टामिनेटेड इन्भाइरोमेन्टबाट पनि त्यो हुन पाएन, जसले गर्दा उहाँको सकेसम्म धेरै मासु बच्यो, त्यसले आफ्नो काम गर्न सक्ने भयो। मासुको जुन काम थियो त्यो सफल रूपमा अहिले पनि गर्न सक्छ उहाँको खुट्टाले र उहाँको इन्फेक्सन फैलिएर खुट्टा काट्नुपर्ने अथवा मासु नै फाल्नुपर्ने यस्तो रिस्क केही पनि भएन। र त्यो सबै कुरा सफल भएपछि अहिले उहाँ आफ्नो राम्रोसँग हिँड्न सक्नुहुन्छ र आफ्नो डेली कामहरू पनि गर्न सक्नुहुन्छ।